Post operative C5 nerve palsy होइन। C5 nerve palsy भनेको चाहिँ के भन्दाखेरि तिम्रो यो C5 यो चाहिँ लर्ड अफ the ring जस्तो गरेर आउँछ नि होइन, त्यही भएर C5 हो त। यसमा चाहिँ के हुन्छ, डेल्टोइड जाने हो नि त, डेल्टोइड विक हुन्छ, ग्रेड 1 ग्रेड हुन्छ, त्यही भइहाल्यो होइन। लर्ड अफ the ring चाहिँ किन भनेको जेफले भनेर भन्दाखेरि चाहिँ के हुन्छ, जेफले के हुन्छ, मेकानिकल इलेक्ट्रिकल थर्मल हुन्छ जेफ होइन। At the Lord of the ring, Lord of the ring भनेको चाहिँ के हुन्छ, लर्डोसिसले गर्दाखेरि हुन्छ अथवा तिम्रो रिपर्फ्युजन इस्केमिया अथवा ग्राफ्ट डिस्प्लेसमेन्ट हुनसक्छ है त। अनि जेफ भनेको चाहिँ के हुन्छ, जेफ हार्डी भनेको चाहिँ जोइन्टको कुरा गरेको छ होइन। जोइन्ट, यो जोइन्ट जुन छ नि, जोइन्ट चाहिँ अलिक एन्टेरियर हुन्छ भने चाहिँ फोरामेन त सानो भयो, स्मलेस्ट फोरामेन हुने भयो होइन, जेफ भयो। अनि एरिया पनि सर्ट हुने भयो, स्मलेस्ट फोरामेन भइहाल्यो, यो फोरामेन पनि। अनि त्यसो होराइजेन्टल बडी हुने भयो होइन। अनि त्यसो रुटलेटहरू, यो पछाडिको रुटलेटहरू पनि सर्ट हुन्छ। अनि त्यसपछि प्रोफ्युज लिगामेन्टले गर्दाखेरि हुने भयो जेफ हार्डी है त। अनि ट्रिटमेन्ट भने एक्सपेक्टेड म्यानेजमेन्ट गर्ने हो त। सो एप्लाइड एनाटोमी यही नै हो। त्यसपछि म्यानेजमेन्ट, एक्सपेक्टेड म्यानेजमेन्ट गर्ने हो। So thank you so much.